रूपन्देहीको बुटवल, भैरवा लगायतको तरकारी बजारमा विगतको तुलनामा तरकारी फलफूलको भाउ खासै घटेको छैन। माघे संक्रान्ति नजिकिएसँगै यहाँका हाट बजारहरूमा तरुल र सखरखण्डको व्यापार बढेको छ।
चिसो मौसम सुरु भए पनि रूपन्देहीका हाट बजारहरूमा विगत वर्षको तुलनामा तरकारी र फलफूलको भाउ खासै घटेको छैन। माघे सङ्क्रान्ति नजिकै आएकोले बजारमा तरुल र सकरखण्डको माग भने बढेको छ। माघे सङ्क्रान्तिका अवसरमा तरुल, सकरखण्ड, चाकु खाने प्रचलनले गर्दा पनि तरुल र सकरखण्डको माग बढेको हो। बजारमा पहाडी जिल्ला पाल्पा, गुल्मी, स्याङ्जा, अर्घखाँची लगायतबाट वन तथा घर तरुल बिक्रीका लागि भित्रिएको छ। भारतबाट समेत तरुल सकरखण्डको आयात भएको छ। बुटवल हाट बजारमा तरुल र सकरखण्ड लिनेहरूको पनि भिडभाड देखिन्छ। व्यापारीहरू पनि माघे सङ्क्रान्तिले गर्दा तरुल र सकरखण्डको व्यापार अन्य तरकारी फलफूलको तुलनामा राम्रो भएको बताउँछन्।
पोखरातिरको व्यापारी आएछ, यो बन्डल किन्नलाई त्यहाँबाट उसरी ल महँगो हालेर त्यहाँबाट हामीलाई पनि त्यही किन्नु पर्छ।
अब माघे सङ्क्रान्ति लाग्न लाग्यो, अब यसको व्यापार हुने बेला हो, खास नभए पनि अब सामान्य आएको।
बजारमा तरुलको प्रति किलो मूल्य गुणस्तर अनुसार 150देखि 300 रुपैयाँ र सखरखण्डको मूल्य प्रति केजी 80देखि 150 रुपैयाँसम्म रहेको छ। जाडोका कारण पनि तरकारी फलफूलको व्यापार कम भएको व्यापारीहरू बताउँछन्।
मौसमको कारणले अलिक व्यापारमा अलिकति क्षति पुगेको जस्तो देखिरहेको छ सर। अलिकति डाउन छ भनौँ, व्यापार त्यति राम्रो छैन, चिसोको कारणले अलिक असर पारेको छ व्यापारमा।
बुटवलको हाट बजारमा आलु, काउली, बन्द, गाजर, टमाटर, मुला, सिमी लगायतका तरकारीको भाउ विगतको वर्षको तुलनामा घटेको छैन। बजारमा एउटै वस्तुको मूल्यमा पनि एकरूपता पाइँदैन। तरकारीको भाउमा मनोमानी रहेको छ। अनुगमन गर्ने निकाय नहुँदा उपभोक्ता ठगिएका छन्। तरकारी बजारमा सरकारवाला निकायको ध्यान जान नसक्दा किसानले खासै मूल्य पाउन सकेका छैनन्। थोक बजारको भन्दा खुद्रा बजारमा तरकारी फलफूलको भाउ निकै बढी छ।